तपाईँले गैर नाफामूलक भन्न साथ नाफा लिन मिल्दैन, निजीवाला तिमी चल्न पाउँदैनौ भनेकै हो। यो कुरामा जाने त हामी यो कर्मश भनेर यो काइते भाषा नलेखौँ।
होइन हजुर, इटन चलिरहेछ हजुर,
यो स्पष्ट कुरा चल्या संसारमा के चल्या छ? संसारमा त समाजवादमा पनि उहाँ पैसा लिने चल्या छ त।
प्राइभेटै छ त,
अब के गर्ने? संसारतिर हेर्ने होइन, हामीले यो देशमा कसरी लागू गर्ने हो, अमेरिकामा के छ त्यो कुरा हामीले कल्पना गर्ने होइन।
प्राइभेट हो, बन्द छैन। दुईटा मात्र भने हामीले एकदम यो सेवामूलक भनेको धेरै मुनाफा नकमाऊ, ठिक्कको मुनाफा कमाऊ भनेर भन्छौँ नि, त्यो ठिक्कको परिभाषा छैन क्या। कसैलाई 1000% ठिक्क लाग्ला, कसैलाई 100% ठिक लाग्ला। हाम्रो पहिला के भन्छ ब्ल्याक मार्केटिङ लजमा 20% भन्दा बढी मुनाफा इभन जुत्तामा नकमाउनु भनेको होइन। भनेपछि यो ठिक्कको मुनाफा कमाऊ भनेको परिभाषा छैन क्या। त्यसकारण यो गैर नाफामूलक चाहिँ नि लेख्नुपर्छ होइन। त्यसैले होइन भने त कसैलाई 100% लाग्छ, कसैलाई 50%, कसैलाई 10%। हाम्रो राज्यको जुन यो अर्डिनेन्सले हटायो होइन भने त हामीले 20% भन्दा बढी गऱ्यो भने ब्ल्याक मार्केटिङ भनेर हामीले परिभाषा गरेका थियौँ। त्यसैले पहिलो चाहिँ नि गैर नाफामूलक हुनुपर्छ। दोस्रो मैले सभापतिज्यूको ध्यान आकर्षण चाहिँ नि जुन तेस्रो नम्बरको तपाईँको बुँदा थियो नि होइन, निजी लगानी का विद्यालयलाई सार्वजनिक शैक्षिक गुठी, यसमा चाहिँ नि के हो भन्दाखेरि हामीले फेरि सम्पत्तिमा आँखा लगायौँ के। धेरैजना सांसदज्यूहरूले भनिसक्नुभयो यो के संविधानमा पनि निजी सम्पत्तिको हक त छ नि होइन, अर्काको सम्पत्तिमा आँखा नलगाउँ सरकारले, तर मुनाफा शिक्षामा मुनाफा नकमाउने हो भने लेख्नुपर्ने भाषा मेरो प्रस्ताव चाहिँ नि निजी लगानीका नाफामूलक विद्यालय सार्वजनिक गुठी वा मुनाफा वितरण नगर्ने कम्पनीमा रूपान्तरण भई सञ्चालन हुन चाहेमा भनेपछि हामीले मुनाफामा कन्ट्रोल गऱ्यौँ। मैले के चाहिँ राख्न चाहेँ भन्दाखेरि राजा वीरेन्द्र इटन जानुभएको थियो नि होइन, त्यो इटन एकदम महँगो हो, तर त्यो च्यारिटीबाट चल्छ र त्यो फिसबाट चल्छ, त्यो प्रफिट not distributing मोनाले हो क्या। हामीले चाहिँ निजी भन्ने बित्तिकै मुनाफा कमाइहाल्छ नि भनेर सोच्छौँ, त्यो होइन। त्यसकारण यो चाहिँ मैले क्लियर गर्न खोजेँ। यो कस्तो भन्दाखेरि कसैलाई चाहिँ नि निजी विरोधी भनेर देखाउनलाई यो कन्टिन्युस त्यही भाषा हजारचोटि भयो भने स्थापित हुन्छ भनेर बोले जस्तो भयो। सभापतिज्यू मुनाफा रहित हुनुपर्छ, मैले फर्स्टको प्रस्ताव गरेँ। त्यसपछि दोस्रो चाहिँ नि समय सीमा नराख्ने हो भने सभापतिज्यू समय सीमा नराख्ने हो भने निजी सबैजनाको यो धेरैचोटि मलाई जहाँसम्म लाग्छ हजुरले पनि भन्नुभएको हो सभापतिज्यू, मैले पनि प्रस्तावै गरिरहेको छु के। मैले के प्रस्ताव गरिरहेको छु भन्दाखेरि तपाईँको समय सीमा नराख्ने हो भने तपाईँको संविधानमा अधिकार मात्र होइन दायित्व पनि हुन्छ। त्यसैले निजीको पनि दायित्व हो शिक्षा चाहिँ कसरी लाग्ने भनेर 15 वर्षको समय सीमा तोकौँ। नियमनको बाटोमा निजीमा काम गर्ने शिक्षक कर्मचारीहरू चाहिँ नि सरकारी सरह तलब सुविधा पाउनेछ भनेर त्यो चाहिँ राखौँ है। त्यसकारण मैले अर्को चाहिँ नि यो सबै बाहिर जान्छ भन्ने कुरा जुन पटक पटक आउँछ, उच्च शिक्षामा त एनओसी नदिने कुरा छ त मन्त्रीज्यूको। उच्च शिक्षामा एनओसी नदिने मान्छेले विद्यालय शिक्षामा पनि त एनओसी नदिन सक्छ नि। त्यसैले बाजिने आफूलाई चाहेको बेलामा एउटा तर्क अचाहेको अर्को तर्क चाहिँ नरगौँ। त्यसैले वर्ष तोकौँ र गैर नाफामूलक चाहिँ राख्नुपर्छ।
होइन, अब यसलाई यसो गरौँ न, अब चाहिँ के छ भने यो धेरै बहस गरिरहनु हुन्न, यसलाई सहमतिमा यसलाई भाषा मिलाउनेमा लाउँ। अब मलाई चाहिँ के लागिरहेको छ भने
पहिला होइन, पहिला भाषा हेरौँ, त्यसपछि के हुन्छ हेरौँ। बाई the way यो समितिमा एउटा चाहिँ
एउटा कुरा मान्य सुमनाजी, भाषा हेरौँ लेखौँ भन्ने कुरा नहेरिकन हामी पास गर्दैनौँ। तपाईँहरूले यतिकै कुरा भन्नु पर्यो भने यो बैठक अन्तिम होइन, फेरि पनि यो प्रतिवेदन तयार भएर तपाईँहरूले पास नगरेसम्म जाने यो प्रतिवेदन टेबल हुँदैन। यति कुरा त मान्यज्यूहरूले बुझिदिनु पर्यो नि। अहिले लेखेर भाषा बुझाएर जाने गर्ने कुरा हुँदैन। त्यस कारणले अब मेरो एउटा कुरा के हो भन्दाखेरि यसमा जाने जे कुरा लोक जाने सेवामूलक भनिसकेपछि म एउटा शब्दमा अहिले कालुराम मान्यले भनेको कुरामा अलि सहमत छु के। अब त्यो हिसाबले अब त्यसो भए त्यसले गैर नाफामूलक हो भन्ने हो भने यिनलाई बन्द गर्ने सरकारले तयारी गर्नुपर्छ, तयारी गर्नुपर्छ।
होइन नि, त्यस्तो होइन नि,
कर्मश भए पनि जे भए पनि बन्द त गर्ने ठाउँमा त पुग्यौँ नि त हामी।
कसरी बन्द हुन्छ?
तपाईँले गैर नाफामूलक भन्न साथ नाफा लिन मिल्दैन, निजीवाला तिमी चल्न पाउँदैनौ भनेकै हो। यो कुरामा जाने त हामी यो कर्मश भनेर यो काइते भाषा नलेखौँ।
होइन हजुर, इटन चलिरहेछ हजुर,
यो स्पष्ट कुरा चल्या संसारमा के चल्या छ? संसारमा त समाजवादमा पनि उहाँ पैसा लिने चल्या छ त। अब के गर्ने? संसारतिर हेर्ने होइन, हामीले यो देशमा कसरी लागू गर्ने हो। अमेरिकामा के छ त्यो कुरा हामीले कल्पना गर्ने होइन, चाइनामा के छ त्यो परिकल्पना गर्ने। हामीले हाम्रो देशमा कसरी अगाडि बढाउन सकिन्छ। तर म एउटै कुरा अझ पनि के भन्न चाहन्छु भने सरकारले खुट्टी कमाउने कुरा अघि एउटा तपाईँहरूको भनाइमा मेरो सहमत छ। सरकारले शिक्षालाई सुधार गर्न सक्दिन, स्वास्थ्यलाई सुधार गर्न सक्दैन भने यो सरकारहरूले गर्छन् के? त्यस कारणले यो दायित्व सरकारले लिनुपर्छ, सरकारले यो वातावरण बनाउनुपर्छ र त्यो बनाउनका लागि गर्नुपर्छ के भन्दा सामुदायिक सार्वजनिक विद्यालयहरूलाई भोलिबाटै लगानी गर्दाखेरि थर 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 काम नै गर्छु भनेर हुन्छ। सरकारले यो बजेटमा व्यवस्थापन गरेर शिक्षा जबसम्म हामी सुधार्दैनौँ देश सुध्रिँदैन, यो कुरा विवादै छैन। त्यस कारणले अझ पनि हजुरहरूका सुझावहरूलाई हामीले टिपेका छौँ र कानुनका साथीहरूलाई राखेर कानुनमा मिल्न सक्ने वातावरण कसरी मिलाएर आउँछ यो प्रतिवेदनमा आइसक्यो भने आजको यो 1 नम्बर 2 नम्बर पास गर्दै जाने कुरा हो। भोलिसम्म सबै आएको प्रतिवेदनलाई एकमुष्ट रूपले के के कुरामा कहाँनिर विवाद छ, कहाँनिर हाम्रा कुरा रहे कि रहेनन्, छलफल गर्न पर्ने कुरा के हुन् भन्ने कुरा हो। त्यहाँ पनि सहमति भएन भने तपाईँको सभापति त यस्तो छ, यहाँ भएन भने अहिले बैठक स्थगित गरिदिन्छु मैले। फेरि परामर्श साथीहरू सबै साथीहरूलाई राखेर छलफल गरेर निष्कर्षमा पुग्नुपर्छ भन्ने हो मेरो।
सभापति त्यसो चाहिँ भन्न पाइएन है।
सहमति जुटाउने प्रयत्नमा मेरो दायित्व हुन्छ भन्न पाइएन होइन। मेरो सभापतिको दायित्व सकेसम्म डिभिजन गर्ने होइन, सहमति समझदारीका साथ अगाडि बढ्ने हो। कति अगाडि बढ्न सकिन्छ, नभई हुँदैन भन्ने भयो, अन्तिम टुङ्गो लाउनु पर्ने भयो, त्यो त मेरो बाध्यता होला। मैले त्यो गर्दै गर्दिनँ, तपाईँले भने कुरा गर्दै गर्दिनँ भन्ने होइन। सकेसम्म यो सबै के अरे यो हामी सबैको हो, एकै ठाउँमा छौँ नि हामी।
एकै ठाउँमा छौँ।
हामीले यो कानुन बनायौँ भने तपाईँहरू भन्नेहरूलाई अलि विरोध गर्नेलाई फाइदा हुने, समर्थन गर्नेलाई घाटा हुने त होइन नि। भए घाटा सबै देशलाई हुने हो, फाइदा सबै देशलाई हुने हो। त्यस कारणले हामीले आम देश राष्ट्रका निमित्त के फाइदा हुन सक्छ, यो व्यक्तिको मास्टरको के भयो, शिक्षकको के भयो, अर्को जाने कर्मचारीको के भयो, अनि मन्त्रीको के भयो, सभापतिको के भयो, होइन। यो आम राष्ट्रिय रूपले शिक्षालाई सुधार गरेर अगाडि बढ्नुपर्छ। शिक्षा जबसम्म सुधार्दैनौँ देश सुध्रिँदैन, यो कुरा ढुक्क हुनुहोस्। त्यस कारणले मान्य सदस्यहरूसँग मैले आग्रह गरेँ, तपाईँहरूका सुझावहरूलाई हामी समिति सचिवालय बसेर प्रतिवेदनमा तयार गर्ने गरी ती सुझावहरूलाई तयार हुने गरी यो प्रस्तावलाई
सभापति एक मिनट पाउँछ।
हजुर हजुर अब तपाईँहरू अब मिनट नलिनुहोस्। अब यो मिनट लिँदा लिँदा यो जाने एउटै प्रस्ताव 2 दिन चलिसक्यो, यो कसरी होला? यो जाने 108वटामा यस्तै जानुभयो भने त कसरी पास हुन्छ?
दुई दिन होइन 5 दिन पनि चल्छ कुरा नमिलेपछि। कि त अब नमिलामा अब आफ्नो तरिकाले जाऊँ भन्नु पऱ्यो कि
मिलाउने त मैले भने त मिलाएर अझ पनि तपाईँहरूलाई राखेरै छलफल पटक पटक मैले अझ पनि सबै साथीहरू उपसमितिका साथीहरूलाई पनि राखेकै छु, त्यहाँ परामर्शमा परामर्शका साथीहरूलाई राखेकै छु।
सभापति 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 म त्यो के भन्छु
नमान्ने भए सार्वभौम तपाईँहरू नै हुनुहुन्छ, के
सभापति हो अहिले चाहिँ आयो लाइनको कुरा। सभापति हो, मेरो आग्रह के भने सभापतिजीलाई अलिक अझै संयमता अपनाउनु पर्छ, अरू पास गर्नु पर्यो, अरू बुँदा पनि छन्, यो अन्तिम बुँदा होइन। त्यसकारण यो विषयलाई चाहिँ नि एउटा कुरा चाहिँ मेरो आग्रह छ सभापतिजी, अहिले समितिले बनाएको प्रतिवेदनलाई पनि सरकारले व्यवस्थापन गर्न सक्ने कानुनी व्यवस्था छँदैछ। त्यसकारण कसैले रन्किनु परेन, तात्तिनु परेन। अब खास गरी चाहिँ सभापतिलाई थाहा छ यो फरक फरक धारणा आए पनि हाम्रो कुरा एउटै हो, त्यस कारण यसलाई पास गर्ने नै हो। पास गर्दै गर्दाखेरि एउटा कुरा चाहिँ म के भन्छु भने यो शब्दमा बढी किन खेल्ने, यो एउटा शब्द एउटा कुरा चाहिँ के भने यो माग्ने र दिने खालको कन्सेप्टबाट बोले जस्तो लाग्छ क्या मलाई। यो विषय जस्तो सेवामूलक लोक कल्याणकारी र क्रमशः गैर नाफामूलक बनाउँदै लगिनेछ भनेर एउटा भिजन हो नि। यो भिजन पनि सरकारले स्वीकार नगर्ने, भिजन पनि दिन नसक्ने हो त होइन? यो त हो नि त, एउटा भिजन हो नि त। यो भिजनका साथ बढ्ने कुरामा चाहिँ यिनलाई अक्षर अक्षरमा किन खेल्नु पर्यो? यो अक्षरमा खेल्दा हामी कहीँ पुग्दैनौँ। त्यसकारण यो सेवामूलक लोक कल्याणकारी र क्रमशः गैर नाफामूलक भन्दै लगिनेछ भन्ने कुरा त हाम्रो भिजन हो नि त। भिजन दिन पनि नसक्ने।
अनि यो अक्षरमा यो लेखेको छ, यो दफा मिल्दैन, यता यो यसो नगरौँ के। त्यस कारण यही भाषा ल्याउनुहोस् क्या, तपाईँ हामी पास गर्छौँ, सर्वसम्मत हुन्छ, बाँकी सरकारले जे गर्छ गर्छ।
होइन,
यो का यो विषय होइन नगरौँ।
भिजन हो कि होइन?
यसमा यहाँ खेल्ने कुरा गऱ्यो भने पास हुँदैन है, मलाई भन्दैछु म। एउटा एकसम्म कुरा गऱ्यो भने पास हुँदैन। त यो शब्दमा किन खेल्नु पऱ्यो? भिजन पनि हामी चाहिँ क्लियर गर्न नसक्ने। त्यस कारण मेरो आग्रह छ सभापतिज्यू, यसलाई यही लाइनमा पास गराउनु, बाँकी सरकारले के गर्छ छोडिदिनु उहाँलाई।